नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। अब मिति 2082 साल माघको 9 गते शुक्रबारको दिनमा माघ शुक्ल पञ्चमी अथवा बसन्त पञ्चमी, जसलाई हामीले श्री पञ्चमी, सरस्वती पूजा भनेर भन्ने गर्दछौँ। यो सरस्वती पूजाको विशेष महत्त्व के छ? यो दिनमा नयाँ बाल बालिकाहरूलाई अक्षरारम्भ कसरी गराउनु पर्दछ, यसको विधि के छ, शास्त्रीय विधि के छ र यो वैज्ञानिक कारणहरू पनि के छन् त? यो दिनमा नै अक्षरारम्भ गराउनु, अक्षरारम्भ गराउँदाखेरि पूजाको जो विधि छ, यो विधि के हो, कसरी पूजा गर्नुपर्दछ, सम्पूर्ण किसिमका जानकारीहरू हजुरहरू सामुन्ने लिएर म उपस्थित भइसकेको छु। सरस्वती पूजा विशेष गरेर माघ शुक्ल पञ्चमीको दिन गर्ने गरिन्छ। तर विभिन्न किसिमका ज्योतिषशास्त्रमा के बताइएको छ त भन्दाखेरि पञ्चमी वर्षी अक्षर लेखनारम्भ भनेको छ। हाम्रो धर्मशास्त्र आदिमा चाहिँ के भन्छ त भन्दाखेरि गर्भदेखि पाँचौं वर्ष अथवा जन्मदेखि पाँचौं वर्षमा चाहिँ अक्षरारम्भ गर्नु अति उत्कृष्ट हुन्छ भनेको छ। तर अहिले हामीले अलिकति पहिला नै गर्ने चलन रहेको छ। यसमा उत्तरायणे कार्य, सूर्यनारायण उत्तरायण भएको बेलामा उत्तरायण नै हुनुहुन्छ, अहिले उत्तरायणकै समयमा नै गर्ने गरिराखिएको हुन्छ। अझ यसमा पनि शुक्ल पक्ष शुभः प्रोक्तः भनेको छ। शुक्ल पक्षलाई चाहिँ अति राम्रो भनेर बताइएको छ धर्मशास्त्रहरूमा। शुक्ल पक्षमा विद्यारम्भ गर्नु अति नै उत्कृष्ट भनेर बताइएको छ। यहाँ कुन कुन तिथिहरू बताइएका छन् त भन्दाखेरि द्वितीया, तृतीया, पञ्चमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी श्रेष्ठाः। यी तिथिहरूमा चाहिँ अक्षरारम्भ गर्नको लागि अति श्रेष्ठ भनेर बताइएको छ। तीमध्येमा अहिले चलन चल्तीमा चाहिँ पञ्चमी तिथिमा अक्षरारम्भ गर्नु अति नै राम्रो, उत्कृष्ट भनेर बताइएको छ। यसमा विशेष गरेर केसको पूजा हुन्छ? सरस्वती पूजामा के गर्ने त भन्दाखेरि विद्याकी अधिष्ठात्री देवी सरस्वती माताको पूजा गर्ने चलन छ। विद्या, बुद्धि, कला, सङ्गीत, वाणी, वाणीकी अधिष्ठात्री देवी सरस्वती, सङ्गीतकी अधिष्ठात्री देवी सरस्वती, कलासँग सम्बन्धित चिजकी अधिष्ठात्री देवी सरस्वती, बुद्धिकी अधिष्ठात्री देवी सरस्वती, विद्याकी अधिष्ठात्री देवी सरस्वती, यी पाँचवटा चिज नै यही दिनमा नै शुभारम्भ गरिन्छ। जस्तै हजुरले कुनै पनि कलासँग सम्बन्धित, सङ्गीतसँग सम्बन्धित, वाणीसँग सम्बन्धित, बुद्धिसँग सम्बन्धित र विद्यासँग सम्बन्धित यी पाँचवटा चिजको शुभारम्भ नै शुभ मुहूर्त नै पर्सि 9 गते शुक्रबारको दिनमा सरस्वती पूजा पर्नु अति उत्कृष्ट भनेर बताइएको छ। महालक्ष्मी, महाकाली र महासरस्वती, महासरस्वतीको बार यो शुक्रबारको दिनलाई मानिन्छ। त्यसैले गर्दाखेरि महासरस्वतीको पूजा शुक्रबारको दिनमा परिरहेका छन्। अति दुर्लभ किसिमको संयोग हो। यो संयोगको अवस्थामा मैले धर्मशास्त्रमा बताइएको मुहूर्त आदिको बारेमा त चर्चा गरि नै सकेँ। अब कसरी पूजा गर्ने त, यसको वैज्ञानिक कारण के हो, यसको बारेमा म बताउन गइरहेको छु। वैज्ञानिक कारण भनेको जब हजुरले आफ्ना सन्तानहरूलाई, बच्चा, छोरा छोरी आदिलाई विभिन्न किसिमका पूजा आराधनामा सरिक गराउने बेलामा गुरुहरूद्वारा गुरुलाई बोलाएर वेदहरू, मन्त्रहरूको उच्चारण गराउनुहुन्छ, त्यसले हजुरको मस्तिष्कको जो तरङ्ग छ त्यो तरङ्गलाई सक्रिय गराउने किसिमको काम हजुरको मन्त्रहरूले गर्दछन्। त्यसैले त्यो सक्रिय जब हजुरको मन, मस्तिष्क, हजुरको बुद्धि जब सक्रिय हुन्छ, त्यो तरङ्गले मन्त्रको ध्वनिद्वारा जब हजुरको मस्तिष्क सक्रिय हुन्छ, त्यसलाई चाहिँ विज्ञानले के भन्दछ त भन्दाखेरि पूर्ण रूपमा त्यस्ता व्यक्तिहरू, त्यस्ता बच्चाहरू अध्ययनमा अति सफलता स्थान प्राप्ति गर्दछन्। र सुरुवाती अवस्थामा एकाग्रता, त्यस पछाडि स्मरण शक्ति वृद्धि र तनाव, टेन्सन घटाउने किसिमको काम पनि कसले गर्दछ भन्दाखेरि मस्तिष्कमा तरङ्ग उत्पन्न भयो भने व्यक्ति एकाग्र भइदिन्छ। त्यसै गरी हजुरको स्मरण शक्तिको वृद्धि हुन्छ र बिस्तारै अनावश्यक चिन्ता, अनावश्यक टेन्सनहरू हटिदिन्छन्। त्यसैले गर्दाखेरि वैदिक मन्त्रहरूको उच्चारण गर्नु नै वैज्ञानिकहरूले पनि वैदिक मन्त्रमा यति धेरै शक्ति छ, विज्ञानले यसो भन्दछ भनेर वैज्ञानिक पक्षबाट पनि त्यो हजुरको मस्तिष्कलाई तरङ्ग उत्पन्न गराउने काम मन्त्रको शक्तिले गर्ने भएको कारणले गर्दाखेरि गुरुहरूलाई बोलाएर मन्त्रको साथमा सरस्वती पूजा गर्नु अति राम्रो भनेर बताइएको छ। त्यो दिन सर्वप्रथम बिहान सबेरै स्नान आदि कर्म गर्नु अति राम्रो मानिएको छ। स्नान आदि कर्म आफ्ना छोरा छोरीलाई गराउनु होला। त्यो दिनमा सकिन्छ भने पहेँलो रङको वस्त्र र सेतो रङको वस्त्रहरू लगाइदिनु अति नै राम्रो मानिन्छ आफ्ना छोराछोरीको लागि। पूजा शुभारम्भ गर्नुभन्दा पहिला पहेँलो अथवा सेतो रङको वस्त्र लगाउनु अति नै राम्रो किसिमका कुराहरू बताइन्छ। पहेँलो रङ र सेतो रङ नै किन लगाउने त भन्ने कुराहरू हुन सक्दछन्। सेतो भनेको विभिन्न किसिमका पवित्रता, शान्तिको प्रतीक हो भनेर हाम्रो शास्त्रहरूमा बताइएको छ है। पहेँलो भनेको सद अथवा पहेँलो भनेको सत्वगुणले युक्त, सत्वगुणले युक्त भइसकेपछि हजुरको स्मरण शक्ति वृद्धि हुने कुराहरू भइदिएको कारणले गर्दाखेरि पहेँलो र सेतो रङले युक्त भएका वस्त्रहरू हजुरले लगाउने। त्यस पछाडि यो दिनमा विशेष गरेर के कुराहरू गर्नुपर्दछ भन्दाखेरि हजुरको मन, वचन, कर्मले हरेक पल हजुरले के सम्झिनु पर्यो भने मेरा सन्तानको पढाइ उच्च होस्, अथवा बच्चाले पनि के सम्झिनु पर्यो, मेरो पढाइ अति राम्रो रहोस् भन्ने भावना गर्ने। र सर्वप्रथम आफ्नो के के भनेको छ त भन्दाखेरि आफ्नो गुरुलाई, आफ्नो आमालाई, आफ्नो पितालाई, धाई आमालाई सकिन्छ भने प्रदक्षिणा गर्ने, ढोग गर्ने, उहाँहरूको आशीर्वाद लिने। गुरुलाई, आमालाई, बुवालाई, धाई आमालाई अथवा जसले पहिलो पटक स्तनपानहरू गराउनु भयो उहाँहरूलाई के गर्ने त भन्दाखेरि ढोग गरेर आउने। त्यसै गरी कसलाई गणपति भगवान, लक्ष्मी नारायण, सरस्वती र आफ्ना इष्ट देवता, कुल देवता र वेदहरूलाई पनि के गर्ने त भन्दाखेरि प्रणाम गर्ने, ढोग गरेर आउने, सरस्वती पूजामा सरिक हुने। त्यस पछाडि देवीका विभिन्न किसिमका मूर्तिहरू, फोटाहरू लिएर आउन सक्नुहुन्छ। त्यस पछाडि पहिलो नम्बरमा ओंकार उच्चारण गर्न आफ्ना बच्चालाई सिकाउने। त्यस पछाडि सरस्वती माताको बत्तीको, कलशको, गणेशको र सरस्वती र गणेशको पुनः विधि विधानसँग षोडशोपचारद्वारा पूजन गर्ने। पूजा गर्नको लागि हजुर फर्किनु पर्यो कि पूर्व फर्किनुहोस् कि उत्तर फर्किनुहोस्, मन, बुद्धि, विवेकको साथमा हजुरले मेरो सन्तानको उच्च अध्ययन, उच्च सफलता प्राप्ति होस् भगवान सरस्वती माता भन्ने भावले आफ्नो बच्चालाई पूजामा सरिक गराउने। त्यस पछाडि पूजाको लागि हजुरले पहिला सरस्वतीको ध्यान गर्ने, विभिन्न किसिमका पुष्पहरू ग्रहण गरेर ध्यान गर्ने। पुष्पहरूले ध्यान गरिसके पछाडि कुशहरू भगवानलाई आसनको स्वरूपमा कुशहरू चढाउने। त्यस पछाडि जल, अर्घ, फेरि जल, पञ्चामृत, फेरि जल अनि विभिन्न किसिमका कुमकुम चन्दनहरू, केसर चन्दनहरूले टीका लगाइदिने फोटोमा अथवा मूर्तिहरूमा। फोटो अथवा मूर्ति के राख्नु भएको छ त्यहाँ विभिन्न किसिमका चन्दनहरू, कुमकुमहरू, हल्दी चन्दनहरू, केसर चन्दनहरू, श्रीखण्ड चन्दनहरू लगाइदिने, अक्षताहरू लगाइदिने। त्यस पछाडि जौतिलहरू, फुलहरू, पहेँलो फुल, सेतो फुल, विभिन्न किसिमका फुलहरू चढाइदिने। के भन्दै चढाउने, अरू केही भन्न सक्नुहुन्न भने पनि ओम श्री सरस्वती नमः अथवा ओम ऐं सरस्वती नमः भन्ने यस्ता किसिमका मन्त्रहरूको गान गर्दै, मन्त्रहरू उच्चारण गर्दै यदि हजुर आफू स्वयंले पूजा गर्दै हुनुहुन्छ भने ओम ऐं सरस्वती नमः भन्दै फुल चढाउने, जल, अर्घ, पञ्चामृत, चन्दनहरू, फलफुल आदि पनि ती मन्त्रहरू भन्दै चढाउन सक्नुहुन्छ यदि हजुरले गुरुलाई बोलाउनु भएको छैन भने। त्यस पछाडि धूपबत्तीहरू सुन्दर किसिमले हजुरले धूपबत्ती आफ्नो विद्यालाई उजागर गर्नको लागि, एकाग्रता प्राप्तिको लागि धूपबत्तीहरू गर्ने, विभिन्न किसिमका फलफुलहरू, मिष्ठान्न चिजहरू हजुरले सरस्वती मातालाई अर्पण गर्ने। त्यस पछाडि अर्पण गरिसके पछाडि सरस्वती मातालाई यस्तो किसिमको यो भावले अर्पण गरिसके पश्चात हजुरले छेउमा के राख्ने? पुस्तक राख्ने। पुस्तकको पनि सरस्वती मातालाई सम्झेर पूजा गर्ने। त्यस पछाडि कलम राख्नुहुन्छ, कलमको पनि पूजा गर्ने। कपी राख्नुहुन्छ, कपीको पनि पूजा गर्ने। के भन्दै त भन्दाखेरि ओम ऐं सरस्वत्यै नमः। सक्नुहुन्छ भने 108 पटक यो मन्त्रलाई जप गर्दै गर्दै अथवा जप गर्दै चढाउँदै, जप गर्दै चढाउँदै, वाचन गर्दै चढाउँदै गरेर 108 पटकसम्म ओम ऐं सरस्वत्यै नमः यो मन्त्रको साथमा हजुरले आफ्नो बच्चाको पुस्तक, बच्चाको कपी र बच्चाको पेन पूजा गर्ने। यदि गुरु आउनु भएको छ भने गुरुले सिकाउनुहुन्छ, यदि गुरु आउनु भएको छैन भने आफैले नै यस्तो किसिमबाट आफ्नो सन्तानलाई सिकाउँदै जाने। त्यस पछाडि सबै किसिमका पूजाहरू सकिसके पश्चात आरती, भगवानको आरती, सरस्वती माताको आरती, गणेश भगवानको आरती, त्यसपछि भगवान नारायणको आरती, पिता माताको आरती, गुरुको आरतीको स्वरूपमा हजुरले आरती गर्ने र त्यसै गरी प्रसाद आदि वितरण गर्ने। सुन्दर किसिमका प्रसादहरू चढाउनु भएको छ, तिनै प्रसादहरूलाई वितरण गर्ने। त्यस पछाडि हजुरले आफ्नो पुस्तकमा क्षमा याचना गर्ने। हे सरस्वती माता, मैले जानी नजानी आज हजुरहरू सामुन्ने म एउटा बालकले पूजा गर्दैछु, गरिराखेको छु, मेरो पूजालाई स्वीकार गर्नुहोस्। आजदेखि म अध्ययनको लागि अग्रसर भइराखेको छु, अध्ययन गर्न शुभारम्भ गरिराखेको छु, मेरो अध्ययनमा कुनै पनि विघ्न बाधा आदि नआइदिउन्, विभिन्न किसिमका अज्ञानहरू हटाइदिनुहोस्, वाणी शुद्ध बनाइदिनुहोस्, मरण शक्ति बढाइदिनुहोस्, मेरो विवेक बढाइदिनुहोस्, ज्ञानको ज्योति खोलिदिनुहोस्, कला र सृजनशीलतामा विकास मलाई गराइदिनुहोस्। म अवश्य पनि ज्ञानले युक्त, धर्मले युक्त, बुद्धिले युक्त, वाणीले युक्त, कलाले युक्त म बन्न सकूँ भन्ने भाव सरस्वती माताको सामुन्नेमा राख्ने। त्यो गरियो भने हजुरको अवश्य पनि के हुन्छ त भन्दाखेरि सरस्वती माताको कृपा हजुरलाई अवश्य पनि प्राप्ति हुन्छ। हजुरले आत्म अनुशासन बिस्तारै बिस्तारै हजुरको बढ्दै जान्छ, लक्ष्य प्रति हजुरको दृढ निश्चयतापन बिस्तारै बिस्तारै बढ्दै जान्छ। किन त भन्दाखेरि हजुरलाई सरस्वती माताले बिस्तारै हजुरलाई आफ्नो कोखमा लिनुहुनेछ र हजुर जिम्मेवारीले युक्त, सम्मानले युक्त, पदले युक्त, ज्ञानले युक्त, विवेकले युक्त, सद्गुणले युक्त यस्तो हजुर बिस्तारै बिस्तारै बन्दै जानुहुन्छ र सक्रियता हजुरको पढाइमा अति माथि पुग्न सुरुवात हुनेछ। जब सक्रियता हजुरको हुन्छ, कुनै पनि कर्ममा सक्रियता हुनु भनेको त्यो कर्म सफलता हुनु हो। हजुरको कर्ममा सक्रियता, पढाइमा सक्रियता हजुरको बिस्तारै बढ्दै जान्छ। कसको कृपाले? सरस्वती माताको कृपाले। यदि हजुरहरू स्कुलमा सामूहिक रूपमा पूजा गराइराख्नु भएको छ भने पनि एकजनाले पूजा गर्दाखेरि पचासौँ विद्यार्थीहरूलाई हुने गर्दछ। सामूहिक रूपमा पूजा गर्नुको अझ विशेष महत्त्व बताइएको छ। सामूहिक रूपमा पूजा गर्दाखेरि एकजनाले पूजा गरेको देखिराख्नु भएको छ भने अन्य बाल बालिकाहरूले पनि त्यो संस्कार सिक्नुहुन्छ। सकारात्मक वातावरणको वृद्धि हुने किसिमका कुराहरू रहन्छन्। आत्मविश्वास र प्रेरणाले युक्त बालबच्चाहरू हजुरका भइदिन्छन्। आत्मविश्वास र प्रेरणा र सङ्गत, सही सङ्गतले युक्त भइदिए भने के हुन्छ त भन्दाखेरि सबै व्यक्तिहरू साविद्या या विमुक्त हे अन्तिम अवस्थामा मैले जो अध्ययन गर्दछु त्यो अध्ययनले मलाई अवश्य पनि मुक्ति गराउन सक्दछ, मलाई जति पनि कर्महरू गर्नमा सफलता बनाउन सक्दछ, मेरो विद्या सफलता हुन्छ भन्ने भाव उत्पन्न हजुरलाई गराउँदै जान्छ। किन त भन्दाखेरि यो सरस्वती पूजाको विशेष किसिमको हजुरको भाव, पूजा सामग्री, हजुरको आचरण, यी सबै कुराहरू जोडिएका छन् र समय, भाव, आचरण र सामग्री र सङ्गत, यी सबै किसिमका कुराहरू जोडिएका छन्। यी र यस्तो किसिमबाट यदि हजुरले सरस्वती पूजामा सरिक हुनुभयो भने अवश्य पनि हजुरका छोरा छोरी, नाति नातिनाहरू अवश्य पनि अध्ययनमा सफलता हुनेछन्। दर्शक मित्रहरू, यो त थियो वसन्त पञ्चमी अथवा माघ शुक्ल पञ्चमी, जसलाई श्री पञ्चमी पनि भन्ने गरिन्छ, जसले विद्यारम्भ शुभारम्भ गर्नुहुन्छ। विद्यारम्भ यी चिज भइसके पछाडि ओमकारको अक्षर पढ्न सुरुवात गराउनुहोस् आफ्ना बालबच्चालाई। ओम, अ, उ र म। अझै सकिन्छ भने संस्कृतका वाणीहरू पढ्न सिकाउनुहोस्। सकिँदैन भने हजुरले जे सिकाउन चाहनु भएको छ यी यति कर्महरू गरेर ती चिजहरू सिकाउनु भयो भने अवश्य पनि हजुरका बच्चाहरू सद्गुणले युक्त भएर जानेछन्। मैले ती चिजहरू हजुरहरूलाई बताइ नै सकेँ। भक्त सज्जनहरू, हजुरहरूलाई यो जानकारी कस्तो लागिरहेको छ? अवश्य पनि यो जानकारी मनपर्छ भने आफ्ना छोराछोरीलाई यो जानकारी देखाउनुहोस्। यस्तो किसिमबाट सरस्वती पूजाको शुभारम्भ गर्नुपर्दछ, अक्षरारम्भ शुभारम्भ गर्नुपर्दछ भनेर आफ्ना बच्चाहरूलाई पनि देखाउनुहोस्। बच्चाहरूलाई पनि यो संस्कार सिकाउनुहोस्। बच्चाहरूलाई संस्कार सिकाउनु भयो भने अवश्य पनि पछाडि गएर हजुरको कुललाई धान्य होला, हजुरको संस्कारलाई धान्य होला भनेका तिनै बच्चा हुन्। तिनै बच्चाले सम्पूर्ण किसिमका कर्महरू गर्न सक्दछन्। जानकारी कस्तो लागिरहेको छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला। यदि हजुरहरूलाई हामीहरूसँग कुनै प्रत्यक्ष अप्रत्यक्ष कुनै साथ सहयोग सल्लाह यदि चाहिरहेको छ भने हामीहरूलाई टेलिफोनको माध्यमद्वारा हजुरहरू टेलिफोन गर्न सक्नुहुन्छ। यदि हजुरहरू स्वदेश विदेशमा हुनुहुन्छ भने भाइबर वाट्सएपको माध्यमद्वारा पनि हजुरहरू हामीहरूलाई सम्पर्क गर्न सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।